मुलुकको सुरक्षा व्यवस्थाको जिम्मा पाएका सुरक्षा संगठन मध्येको एक हो नेपाल प्रहरी। तर नेपाल प्रहरीकै एकजना अधिकृत आतंकवादी गतिविधिमा संलग्न रहेको पाइएको छ। सिंगापुर स्थित इन्टरपोलको नेशनल कन्ट्रोल ब्युरोले यही आशंकामा नेपाल प्रहरीलाई एक बहालवाला प्रहरी अधिकृत सहित तीनजनाको विवरण माग गरेको छ। आतंकवाद जस्तो संवेदनशील विषयमा प्रहरी अधिकृत नै संलग्नता रहनुले मुलुकको सुरक्षा संयन्त्र र संगठनमाथि नै प्रश्न उठे पनि नेपाल प्रहरीले भने यसको खण्डन गर्दै आएको छ।
प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोलको नेशनल सेन्ट्रल ब्युरो एनएसबी सिंगापुरले नेपाल प्रहरीको केन्द्रीय कार्यालय काठमाडौँलाई 29 जुलाई 2024मा कालीकोटका 41 वर्षीय महेन्द्रजङ शाह, कालीकोटकै 44 वर्षीय दिपेन्द्र बहादुर शाह र कैलाली घर भएका हेमबहादुर शाहीको पृष्ठभूमि जानकारी गराउन पत्रचार गरेको थियो। विवरण माग गरिएका तीनजना मध्ये हेमबहादुर शाही नेपाल प्रहरीका डीएसपी हुन्। उनी अहिले अनुसन्धानमा तानिएका छन्। एनसीबीको परिपत्र सार्वजनिक भएपछि प्रहरी अधिकृत नै आतंकवादको जालोमा परेको अनुमान गरिएको छ। यसले मुलुककै सुरक्षा संयन्त्र, सूचना गोपनीयतामा पनि जोखिम बढेको छ। तर नेपाल प्रहरी भने यस विषयलाई इन्टरपोलको सर्कुलर जारी नभई उक्त संगठनको नियमित प्रक्रिया अन्तर्गतको विवरण मात्र माग भएको भन्दै प्रस्ट्याएको छ। माग गरिएको तीनजनाको विवरण पनि पठाइएको प्रहरीको भनाइ छ।
त्यो विषय 2016मा कोही व्यक्ति मलेसियामा भएका कुनै नेपालीसँग जोडिएको विषयसँग मलेसियामा बस्ने व्यक्तिसँग जोडिएको देखिन आयो र ती व्यक्तिको डेटाबेस सिङ्गापुर पुलिसको डेटाबेसमा त रहिराखेको देखिन्छ। त्यो रहिराखेको व्यक्तिसँगै ट्राभल गर्न पुगेका नेपाल प्रहरीकै एक सदस्य का सम्बन्धमा सँगसँगै हिँडेको अवस्था के कुन हो, के कुन कस्तो अवस्था हो भन्ने किसिमको उसको डेटाबेसमा रहेको कारणले त्यो जिज्ञासा चाहिँ हामी कहाँ पनि राखेको छ। त्यसरी त्यो संयोग हो वा अरू के हो, उसले चाहिँ अब त्यो एक किसिमको जिज्ञासा हामीलाई दिएको छ। त्यसको बारेमा उहाँहरूलाई हामीले अब यहाँबाट त्यसको ड्यु प्रोसेसमा हामीले लेख्छौँ, जे हो त्यही लेखिदिन्छौँ। त्यसपछि चाहिँ
महेन्द्र जङ लामो समयदेखि दुबई र मलेसिया बस्दै आएका छन्। उनी 2015मा मलेसियाको गैर आवासीय नेपाली संघ एनआरएनको अध्यक्ष समेत भएका हुन्। उनी त्यतिबेला मलेसियाबाट निकालिएका थिए। उनीमाथि नेपालमा समेत वैदेशिक रोजगारीको प्रलोभन देखाउँदै ठगी गरेको उजुरी प्रहरीमा छ। पछि मलेसिया सरकारको अनुरोधमा उनी काठमाडौँ आउने बित्तिकै पक्राउ समेत परेका थिए। तर 11 दिनपछि कुनै आधार नभेटिएको भन्दै 6000 रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। उनै शाहसँग केही समय अघि सिंगापुरमा डीएसपी हेमबहादुर शाही समेत घुमफिर गर्न पुगेपछि सिंगापुर प्रहरीले उनको क्रियाकलापमाथि समेत चासो देखाएको हो। हाल उनी सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत छन्। यसले मुलुककै सुरक्षा पनि संवेदनशील अवस्थामा रहेको देखिएको छ। प्रहरीकै व्यक्ति गैर व्यावसायिक र आतंकवाद जस्ता विषयमा जोडिनुमा प्रहरी संगठनले संदिग्ध कर्मचारी अधिकृतमाथि समयमै निगरानी र अनुसन्धान नगरिनु नै कमजोरी भएको पूर्व प्रहरी अधिकृतको दावी छ।
संगठनमा जो व्यक्ति शङ्काको दायरामा छ, व्यावसायिक रूपले जो असक्षम छ, जसले पटक पटक कसुरहरूमा चाहिँ संलग्न भइसकेका छ, त्यो व्यक्तिहरूमाथि त निगरानी राख्ने संयन्त्र अलि एक्टिभ हुनु पर्यो। त्यति गर्न सक्यो भने पनि यहाँ त कस्तो भन्दा प्रहरी अधिकृतको नितान्त व्यक्तिगत चाहिँ नि अभिलेख नेताहरूले राखेको जस्तो देखिन्छ। प्रहरी महानिरीक्षकलाई त्यहीँबाटै।
आतंकवादी गतिविधिमा संलग्न अतिवादी संगठन आईएसआईएससँग आर्थिक कारोबारमा जोडिएका व्यक्तिसँग नेपाल प्रहरीका डीएसपीको सम्पर्क देखिएपछि नेपालमै उक्त संगठनका व्यक्तिहरू रहेको पनि आशंका गरिएको छ। विभिन्न समयमा नेपालमा आतंकवादमा संलग्नहरू पक्राउ गरिएका पनि थिए। अहिले निगरानी कमजोरीकै कारण नेपाल आतंकवादीहरूको सेल्टर बन्न थालेको सुरक्षाविदको तर्क छ।
हाम्रो यहाँ लुकेर या तपाईँको त्यहाँका जुन आतङ्कवादीहरू छन् बाहिरका, यहाँ यिनीहरूले सेल्टरको रूपमा युज गर्न थाले क्या। सेल्टरको रूपमा यदि युज गरेका छन् भनेपछि या हामीहरूको सूचना या तिनीहरूमाथि निगरानीमा काहीँ न काहीँ कमजोरी छ र त्यही कमजोरीको फाइदाहरू चाहिँ उठाइरहेको छन् जस्तो लागिरहेछ। त्यसले गर्दा के छ भनेपछि यी चाहिँ विगतका भए, अब भविष्य पनि यस्तो होलान् भनेर भन्न सकिँदैन। फेरि।
विवरण माग गरिएका मध्ये महेन्द्र जङमाथि उग्र इस्लामिक समूह Islamic State in Iraq and Syria ISIS सँग जोडिएको आरोप यसअघि पनि लागेको थियो। सन् 2016मा यही आरोपमा मलेसिया सरकारले उनलाई डिपोर्ट गरेको थियो। प्रहरी संगठनकै व्यक्तिको आतंकवादको आरोप लागेकाहरूसँगको संलग्नता रहनुले मुलुकको सुरक्षामा प्रश्न उठेको त छ नै, सरोकारवाला निकाय संवेदनशील बन्नुपर्ने आवश्यकता खड्किएको प्रष्ट देखिएको छ।